दिदीले कति मिठो छ जेरी, 10 रुपियाँ पनि ठुल्ठुला छ क्या।
मलाई तिनवटा तपाईँलाई दुईवटा नि।
अब छिटै बिहा होस् भनेर कपाल सपाल काटेर गरा सरा फालेर अब अर्को वैशाखको महिना उनले बिहा गर्ने अरे। मेलातिर त पसिना के हान्नु हो कि नै, हात छोड्ने आँट्यो आफूभन्दा ठुला।
राम्रै रहेछ
गाइस नमस्ते सम्पूर्णलाई, नयाँ दिन नयाँ भ्लग ल्याएर म हजुर सामु हिमा रम्तेल आइसकेको छु।
आइसके।
आज हामी फेरि भीमबहादुर गुरुङ, अर्को फेरि प्यारी गुरुङ अनि म हिमा रम्तेल।
भीमामा ध्यान प्यारी गुरुङ
हामी आज कहाँ जान लाग्छौँ ल भनिदेऊ त भीमे, भीमे ओ भीमे भन त कहाँ जान लाग्छौँ हामी?
ओ बाबा हेर्नु त
बोल्दैन। हामी फेरि आज यहाँ के हेराउन जानु लाग्यो, अनि त्यही भएर हेराउन जानु लाग्छौँ के अरे।
बोल्दैन कि दिदी लाटा छ त।
अब कहाँनिर हो, टाढै छ, बिहानै बिहान हो जाने, सायद पूजासुजा गरेर हेराउन।
हाँसेर हामी दिदी घरनिर हो क्या,
हामी चाहिँ अहिले कति 10 बजी जान लाग्यौँ, खानासाना केही नखाएर भोकले पेट कोकाइसकेको यिनको,
मार्छु अनि भन्नु ढ्याङ्गे हान्ने अझै
पेट कोकाइसक्यो। तर मलाई त भोक केही पनि लागेन। हेराउने यसो भन्यो भने त मलाई भोकै लाग्दैन, भोकै लागेन। अब हामी जाँदैछौँ, बाटोमा छौँ, अनि अब उहाँ पुग्छौँ, के कस्तो हुन्छ देखाउन मिलेन भिडियो हजुरलाई देखाउँछु, देखाउन मिलेन भने देखाउनु।
त्यही भन्नु उता हेर
हाम्रो फेरि यहाँ मेला लागेछ, मेला लागेको मेला नजिकै हो, नलगाउनु दिए नलगाउँ के हो र।
मोबाइल लगाउनु दिन्न अरे सामानमा नि।
अनि हामी तिनजना जान लाग्यौँ, यिनको गर छ, त्यही भएर उनले कपाल सपाल काटेर उनको अब छिटै बिहा होस् भनेर कपाल सपाल काटेर गर सर फालेर अब अर्को वैशाखको महिना उनले बिहा गर्ने अरे, तयारी छ, त्यही भएर कपाल सपाल काटेर हेराउनु जाँदैछौँ हामी। अब के कस्तो हुन्छ, मोबाइल त लगिदिन्न अरे उहाँ, त्यति देखाउनु त हुन्न होला, तर बाटोमा हिँड्दै हाँस्दै गएको हामी। बाजे फेरि ऊ यहाँ बस्नु भएको
यताबाट होइन र,
कता यिनी देखेछन् के,
मैले देखेको छु कि त्यहाँनिर त हामी दिदी घरनिर।
म त कहिले आएन, पहिलोचोटि हो। उनी हामी बाटोमा हिँड्दैछौँ, यी हिँडेर माथि मेलामा मेला लागेछ हिँडेर।
लिपस्टिक लगाएको छु मैले, लिपस्टिक लगाएको छु चाहिँ
कहाँबाट हो भीमे?
अलि माथिबाट के
यहीँ हामी हिँड्दैछौँ, यहीँ जाँदैछौँ। अब गइपुग्न लागिसक्यौँ, नजिकै छ। राम्रो हेराउँछ भनेर गएको छौँ। अब के कस्तो भन्छ सबै भन्छु म पछि हेराइसकेपछि।
मेला लाग्छ आज यहाँ।
ठाउँ पनि आइसक्यौँ। ए गर भएका मान्छे, यता मोबाइल हेर्ने मान्छे, यी फलफुलहरू लिएर आएको छौँ। यी हेराउन आएको बस्दा बस्दा हामी त थाकिसक्यौँ, भोक पनि लागिसक्यो। ए यता भोकले यहाँ यस्तो भएको छन्। अब पालो आउँदैछ, मन्दिर यस्तो छ। अब एकछिनमा पालो आउँछ होला, अनि जाने। अब भोक लागिसक्यो, 12-1 बज्न लागिसक्यो। आमामा 1 बजीसम्म नि हामी बसेकै हो केही नखाएर। 1 बज्न लागिसक्यो, भोक लागेर यहाँ आँखा पिरपिराउन लागिसक्यो। हेराएर आएर नास्ता खान आएछौँ। यिनी त यहाँ हेराउँदा हेराउँदै रोएर होइन, मनै लाग्ने कुरा भन्यो भनेर ऊ रोएर होइन
ठुलो पानी बज्यो भने भइहाल्छ।
हो के, तर भन्दो रहेछ नि सबै। तर
7 छ ठुलो त कति वर्ष, 7 वर्ष पुग्यो भने ए 5 वर्ष पुग्छ हुन्छ भनेर के 7 वर्ष के भने बिर्सियो दिमाग
ए चाउमिन खान हामी, मिठो रहेछ है चाउमिन।
सही भन्यो भाउजू, यस्तो हेर्दा कस्तो लाग्यो, ठिकै लाग्यो कस्तो?
ओ यिनी त रुवाएको हेराउँदा रुवा के
मलाई हेराएर होला लाग्यो।
रोइन र
कति रुपियाँको खाना पकौडाको चाउमिन खाने?
खुर्सानी दिनु पर्छ। चाउमिन खाएर नभएर फेरि जेरी खायौँ। यी जेरी हाल्नु भयो दिदीले, यी कति मिठो छ जेरी।
मलाई तिनवटा तपाईँलाई दुईवटा नि। भला
यता जेरी पनि जेरी मोले खै देखाउनु त यता दिदी,
पर्दैन ठिकै भयो, बाबुले मलाई दिनुहुन्छ क्या 10 रुपियाँ।
जेरी हो घोल्दै हुनुहुन्छ यता यिनीहरू भर्खर आयो। यी
जेरी भाइरल गराइदिने, जेरी भित्र आउनु
होइन मिठो छ जेरी, 10 रुपियाँ पनि ठुल्ठुला छ क्या।
गर्ने सुरु गरेँ म त आज।
ए हामी अब जेरी चाउमिन खाएर अब घरतिर लाग्यौँ हामी नि, अब लाग्यौँ घरतिर।
घर जाने पखाला लाग्यो हामी
हेराइ गुनाइ गरी मेला पनि लागिरह।
हेराइ कुराइ जमकुण्डली राम्रै रहेछ भन्छ अब।
हामी मेलातिर त पसिना के हान्नु हो कि नै, हात छोड्ने आँट्यो आफूभन्दा ठुलालाई।
राम्रो रहेछ
पछि अब घरतिर जान लाग्यौँ, कसको राम्रो रहेछ भनेर गुनाइ गरेर अब भीमेको बिहा त अब पक्का हुने भयो वैशाखको महिना। अब भीमेको बिहा वैशाखको महिना पक्का हुने भयो। ओ के हो, आउनु भएको छ तन्न आयो भए तिम्रो बाजे।
अनि अब हामी घरतिर पनि घर पनि आउन लागिसक्यौँ, हेराएर बाटोमा छौँ।
खै के पकाएको जेसमा आओस्। बाबा ल जानु पऱ्यो।
बाबुलाई लिन जानु छ स्कुलमा, आइसक्यो बाबुलाई।
पिरिन लाग्यो।
गइसक्यो 3 वर्ष।
3 बजी छैन भर्खर।
घरमा पनि आइयो साथीहरू। यी बाबुलाई स्कुलमा पनि लिएर आएँ। बाबुले फेरि जेरी खाँदैछ। मम्मीले ल्याइदिएको जेरी नि मिठो भएको छ, मिठो भएको छ। अनि मैले पनि उहाँ खायौँ। अनि घरमा आएँ, बाबुलाई जेरी ल्याइदिएँ। अब स्कुलबाट आएर बाबु यति भिजाएर राखेको छु। अलि धुनु पर्ने छ बाबुको कपडा। अनि बुङ्गुरलाई भिजाएर राखेको छु। अनि बुङ्गुरलाई चारो हालिदिन्छु। ए कपडा सपडा भिजाएर बुङ्गुरलाई चारो हाल्न जाँदैछु। अब दिउँसोमा अलिअलि भए पनि चारो हाल्नै पर्छ, बिहानकोले मात्र बिहान बेलुकासम्म हुँदैन, त्यही भएर अलिकति चारो बुङ्गुरलाई हाल्न जाँदैछु। जति खायो नि बुङ्गुर भने नमोटाउने, अब नमोटाइले चारो त हाल्न पर्यो। अनि बुङ्गुरलाई चारो पनि दिइसकेँ, बुङ्गुरलाई चारो दिइसकेँ। अब पानी सानी भर्ने होला, पानी आएको छ धारामा, पानी सानी भर्नु पर्यो। अनि पानी भरेर कपडा धुनु छ, कपडा धुनु पर्यो बाबुको। अनि खानासाना पकाउनु पर्यो, खाना पकाउन सुरु गर्न पर्यो। अनि अलिकति घाँस पनि काट्नु पर्नेछ। अनि बेलुकामा अलिकति पनि घाँस काट्नै पर्छ। ल कपडा पनि धोइसकेँ। अब कपडा धोएर सुकाउन जानु पर्यो धारमा। अनि कपडा त धुन धेरै हुन्छ। अब बाबु कपडा जति धोए नि फोहोर बनाइहाल्छ क्या, त्यही भएर कपडा धोइसकेँ, अब सुकाउनु छ। हिजो धोएको कपडा पनि त्यसै छ उठाउन। अनि सुकाएर पनि सकिसकेँ। अनि हिजो धोएको कपडा पनि उठाउन लगाइसकेँ, उठाइसकेँ भनौँ, उठाइसकेँ। अब फेरि म त यो बुङ्गुरको मासु अनि यो चटनी, गोर्खा चटनी, अनि यो झोल, यो बुङ्गुरको मासुको झोल लिएर आएको छु। अनि अब म खाना सुरु गर्दैछु। अनि अब यहाँ राख्ने ठाउँ छैन, साँघुरो छ, त्यही भएर यहाँ भुइँमा राख्दैछु। भुइँमा तान्दै खाँदै गर्ने। खुर्सानी पनि छ, सुकेको खुर्सानी। खुर्सानी नहुँदा फेरि खाना खाना मिठो हुँदैन नजिक यहाँ। अनि त्यही भएर यति मात्रै। खाना खाएर पनि सकिसक्यो साथीहरू। अब बेलुकाको समय छ। अनि हामीले खाना खाएर सकिसक्यौँ। अनि मेरो भिडियो हजुरलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भन्दै आजलाई बिदा हुन्छु, बाई। अनि नयाँ साथीहरू हुनुहुन्छ भने पनि मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला। म हजुरकोमा पनि गर्नेछु। अनि साथ सपोर्ट पनि दिनु होला भन्दै आजलाई बिदा हुन्छु, बाई।